200 सब्सक्राइब आएको छ गाइस। यसको स्पेसल भिडियो चाहिँ आजको यस भिडियो हुनेछ। त्यसमा चाहिँ हामीहरू सुर्खेतको टपमा चाहिँ घुम्नेछौँ, हेर्नु होला, इन्जोय हुनेछ। अब चाहिँ हामी जाँदैछौँ सुर्खेतका दुई टप ठाउँहरू घुम्नको लागि, हेर्नु होला। हेलो गाइस, के छ खबर अनि सन्चै हुनुहुन्छ? सो आज फेरि नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो अलिक खास रहनेछ किनकि आज अब मसँग मेरो भाइ अनि म चाहिँ आज हामी सुर्खेत अल राउन्ड सुर्खेतका मेन मेन ठाउँहरूको बारेमा चाहिँ पुरा भ्रमण गर्नेछौँ। आज चाहिँ यो अब 200 सब्सक्राइब स्पेसल भिडियो रहनेछ। अब चाहिँ हामी त्यसको लागि सुरुमा चाहिँ अब आफ्नो बस्ने ठाउँको नजिकै रहेको चाहिँ पहिला शहीद पार्क त अब धेरैचोटि गइसक्यौँ, तर पनि आज अब स्पेसल भिडियो हुने भएकाले चाहिँ शहीद पार्क, बुलबुले, काग्री बिहार जे जे ठाउँ छन् घुम्नको लागि सम्पूर्णलाई एकमुष्ट यो भिडियोमा छोटो रूपमा देखाउने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो इन्जोय हुनेछ, त्यस कारणले अब हेर्नुहोला। अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामी यहाँ टिकट लगाउन जान्छौँ। यता चाहिँ टिकट काउन्टर छ। अहिले चाहिँ गाइस हामीहरू चाहिँ भित्र आइसक्यौँ, बेबिसको टिकट काटेर चाहिँ फेरि आइसक्यौँ। आज चाहिँ मान्छेहरूको सङ्ख्या कम, क्यामराम्यानको बढी भए जस्तो लागिरहेछ। भाइ चाहिँ यता अगाडि अब भाइ हिँडिरहेछन्। अनि चाहिँ अब यता चाहिँ नयाँ नयाँ गार्डन, जुन चाहिँ अब तपाईँलाई मेरो पहिलाको भिडियो हेर्नु छ भने चाहिँ त्यसमा पनि डिटेल रूपमा मैले देखाएको छु। यता चाहिँ नयाँ नयाँ आज पुरा देखाउनेछौँ। यता चाहिँ अब शहीद पार्कको फोटो खिच्ने ठाउँ जस्तो छ। अनि उता चाहिँ त्यो बस्ने ठाउँ गराएर रहेछन् केही समय पहिला चाहिँ थिएन। जाऊँ हेलो। अब चाहिँ यता भाइ अनि म एक राउन्ड सट्ट लगाएर चाहिँ जानेछौँ। अनि यहाँबाट चाहिँ पुरै देखिन्छ भने अब चाहिँ मेरो शहीद पार्कको एक राउन्ड लगाउनेछौँ। भाइ र म चाहिँ आज 200 सब्सक्राइब स्पेसल भिडियो शहीद पार्कमा चाहिँ घुमिरहेछौँ। यता चाहिँ फोटो खिच्नको लागि चाहिँ रेडी भइरहेको जस्तो लागिरहेको। यता फुलहरू रोपिरहेछन्। अब चाहिँ हामी जाँदैछौँ। भाइले पानी खाइरहेको थिएन नजिक। अब अहिले चाहिँ हामीले पछाडि चाहिँ मुख धोएर आइसक्यौँ। बाँकी यता चाहिँ के हो यार, छेपारो दौडिरहेछ, कति ठुलो छ, बच्चा पाउन होला जस्तो छ। अब चाहिँ हामी लागिरहेछौँ। बाँकी चाहिँ यता चाहिँ रमाइलो दुबोको तल देख्न सक्नुहुन्छ। यता चाहिँ जङ्गल छ भने चाहिँ यता चाहिँ फेरि बस्नको लागि व्यवस्थित ठाउँ गमलासहितको राखिएको छ। अब चाहिँ शहीद पार्कको यता चाहिँ क्यामेराम्यानले फोटोसुट गरिरहेछन्। यता चाहिँ हामी पनि केही खिचौँला, हेरौँला, हेर्नु होला। अब चाहिँ हामीहरू लागिरहेछौँ, हेरिरहेछौँ। यता चाहिँ आउनुभयो भने चाहिँ पानी खान पाउनुहुनेछ। यहाँ नजिक चाहिँ आमाको मूर्ति जस्तो गराएको छ, त्यसबाट चाहिँ पानी आइरहेको। त्यो चाहिँ अहिले भाइले खाइरहेछ। जाऊँ। अब चाहिँ हामीहरू लाग्छौँ। गाइस एउटा कुरा भनौँ, हामीले चाहिँ जहाँ गए पनि के जे गरे पनि सबैभन्दा पहिला चाहिँ टोइलेट बाथरुम कस्तो छ भन्ने चाहिँ हेर्नुपर्छ अरे। त्यस कारण चाहिँ हामी अहिले यहाँ हेर्नेछौँ टोइलेट बाथरुम कस्तो छ शहीद पार्कको। यता चाहिँ पुरुष शौचालय छ। हामी चाहिँ जान्छौँ, खै कस्तो छ हेरौँ। टोइलेट बाथरुम यहाँ चाहिँ हात धुनुको लागि वासिङ एन्ड ह्यान्ड वासिङ भन्दा पनि के शौचालय चाहिँ अलि धेरै विकसित भयो जस्तो लागेन। त्यसमा यता चाहिँ पानी आइरहेको छ, त्यो सायद अघि माथितिरबाट आउने पानी होला। उता चाहिँ टाइगर छ। बाँकी केही छैन गाइस। यता चाहिँ तल देख्न सक्नुहुन्छ शहीद पार्कको चाहिँ तल्लो भागतिर चाहिँ नयाँ चाहिँ केही गराउला जस्तो छ। यता चाहिँ खनिरहेछन्, चाहिँ गरिरहेछन्। अब चाहिँ यता बोट बिरुवा वृक्षारोपण काम भइरहेछ। उता चाहिँ भाइ आइरहेछ माथिबाट। आज चाहिँ मानिसको सङ्ख्या चाहिँ शहीद पार्कमा खै किन शनि किन हो कमै छन्। अब चाहिँ हामीहरू यहाँ चाहिँ हेरौँ, एकछिन घुम्नेछौँ। सायद बुवा दिदी पनि आउनु लाग्नुभयो होला, त्यस कारणले बस्नेछौँ, हेर्नु होला। साना बच्चाहरूको लागि खेल्ने भनेको झुला हामीले खेलिरहेछौँ। यता चाहिँ अर्को एउटा झुला छ, अरू चाहिँ खेल्नको लागि चाहिँ यता भाइ अनि म चाहिँ अहिले यता झुलामा चाहिँ के भन्छन् यसले, झुला त भन्छन्, झुलामा चाहिँ शहीद पार्कनिर खेलिरहेछ। चाहिँ शहीद पार्कमा बच्चा बच्चीको खेल्नको लागि चाहिँ यस्तो खाले घुमाउने कुर्सीको। भाइ डराइगयो के हो, डराइगयो?
नहीं।
यस्तोको व्यवस्था छ। त्यस पछाडि यता पनि देख्न सक्नुहुन्छ, यहाँ पनि यस्तोको यो घुम्ने व्यवस्था छ। उता चाहिँ भाइले खेलिरहेको।
त्यस पछाडि हामीले खेल्यौँ यो झुला खेल्यो। आइज आइज, के हुन्न, छिटो छिटो। त्यस पछाडि भाइले खेल्यो यो। हामीले चाहिँ यहाँ देखाइसक्यौँ, यहाँ खेल्ने चिज यति हुन्। भाइ चाहिँ यता सानो सानो बच्चाहरू खेल्दैछन्। अब चाहिँ हामी माथि जाँदैछौँ, हेर्नु होला। यता चाहिँ घुम्दा घुम्दै भाइलाई च्यापेछ, त्यस कारण चाहिँ अब अघि देखाएकै टोइलेटमा विचार गरौँ खै कस्तो हुनेछ। पानी सानीको व्यवस्था छ कि नै त्यो त अघि हेरेनौँ। टोइलेट चाहिँ अब ठिकै थियो। गएर आएँ, म यहाँ बस्छु। गइसक्यो। अब चाहिँ हामीहरू यस्तो गर्मी छ, यता फेरि हात सात धुन गइरहेछन्। बाइक चाहिँ अहिले चाहिँ मान्छेहरू खेडिने आउने काम जम्मा भइरहेछ। धेरै मानिसहरू चाहिँ आइसके, चाहिँ सबैजनाहरू चाहिँ आइसकेका छन्। हामी चाहिँ एकचोटि माथि पुलतिर हेर्न जान्छौँ। यता पुलतिर चाहिँ देख्न सक्नुहुन्छ, उता फोटो खिच्ने, यता फोटो खिच्ने। बाइक चाहिँ यति फोहोर छ गाइज। ऊ बोतल छन्, भ्यागुत्ता छन्, फुल छन्। शहीद पार्कको उता चाहिँ शिवजीको मूर्ति छ। यता भाइले हेरिरहेछ। भाइ गाइज, हामीहरू भाइहरू हेर्न आएको थियौँ, यता देखाउनेछौँ। यहाँ चाहिँ शिवजीको मूर्ति छ, तर शिवजीको त्रिशूल चाहिँ कसले गाई बाँधिएछ। धेरै पावरफुल थियो नि त्रिशूल, त्यस कारण चाहिँ बाइक चाहिँ शिवजीलाई रात दिन नुहाइरहन्। यस्तो गर्मीमा त ठिकै हो, अब जाडोमा हेरौँ। बाँकी चाहिँ त्रिशूल चाहिँ रहेछ शिवजीको, अरू चाहिँ ठिक ठिकै छ। पानी चाहिँ लास्टै फोहोर छ यहाँ चाहिँ। सफा गरिदिया भए, अलिक पौडी खेल्न गराइदिया भए यस्तो गर्मी त हुन्थेन हामीलाई। अब चाहिँ भाइ र म चाहिँ गइरहेछौँ। उता चाहिँ बुवा र दिदी आउनु लाग्नु भयो होला। अनि चाहिँ यता चाहिँ अहिले थोरै थोरै गरेर चाहिँ मानिसहरू जम्मा हुन लागिसके। अब जानेछौँ। अब चाहिँ बाँकी यो भिडियो चाहिँ स्पेसल रहनेछ, अन्तको पनि आउनेछ। काँक्री बेर बुलबुले कता कताको हुनेछ, हेर्नु होला भिडियो अन्तिमसम्म। यसमा पानी छैन, यसमा पानी छैन, यसमा पानी छैन, उताकोमा पानी छैन। यिनीहरूमा पानीको सङ्ख्या कम छ। ऊ तल हेर्नुहोस् कति सानो पानी लगाइरहन्। बाइक चाहिँ पानी भर्दाखेरि नत्र चाहिँ दामी देखिन्थ्यो होला, यता पनि फोटो खिच्ने हुन्थ्यो होला। यहाँ खजुरी चाहिँ लागिरहेको रहेछन्। अन्त चाहिँ खजुरी भइरहेको थिएँ, यहाँ चाहिँ सुरु भयो। खाना आउनु होला, पाक्दैछन् है। सुले निम्तो सरप्राइज एउटा चाहिँ अहिले उता चाहिँ हामी पहिल्यै आइसकेका थियौँ। उता चाहिँ दिदी बुवा ठुलो बुवा आइसक्नु भएको छ। अब चाहिँ यता
दाइ पनि
आइसक्नु उता दाई। बाइक चाहिँ अब यता एकचोटि घुम्ने फोटो खिच्ने गर्छौँ, त्यसपछि चाहिँ हामी जानेछौँ, हेर्नु होला। अहिले चाहिँ पछाडि अब बुवाहरू ठुलो बुवाहरू आइरहनु भएको छ। बाइक चाहिँ हामीहरू अहिले शहीद पार्कमै छौँ। अहिले चाहिँ हामी फर्किने लागेको थियौँ बाहिर म। अहिले चाहिँ उहाँहरू पनि आउनुभयो, त्यसरी चाहिँ एकछिन केही समय चाहिँ यता घुम्छौँ, त्यसपछि हामी चाहिँ बुलबुले अन्त अन्त जानेछौँ। यो भिडियो अलि स्पेसल रहनेछ। बाँकी एउटा खास कुरा चाहिँ यहाँका जति पनि बल्ब छ नि गाइस, यी चाहिँ एउटै जल्दैनन्, सबै चाहिँ बिग्रिए, बस सोको लागि भने नि भयो। पहिला चाहिँ जल्थ्यो होला नि, त्यसमा चाहिँ बिग्रियो गरे। अहिले चाहिँ अब त्यति निर्माण कार्य भइरहेको जस्तो लागिरहेछ। क्यामेराम्यान रेडी, फोटो खिच्न लागि मानिस रेडी। अब हामी फोटो खिच्छौँ, त्यसपछि चाहिँ जान्छौँ। म चाहिँ एउटा कुरा देखाउँछु, यो चाहिँ फोहोर, यो चाहिँ कुहिने फोहोर। त्यहाँ नकुहिने फोहोरमा के छ हेरौँ है। यहाँ पनि नकुहिने, यहाँ पनि नकुहिने, यहाँ चाहिँ कुहिने फोहोर हाल्ने भने यहाँ चाहिँ नकुहिने। बाँकी चाहिँ फोटो हाल्दाखेरि अब चाहिँ हामी जान्छौँ घरतिर। अब चाहिँ हामी शहीद पार्कभन्दा बाहिर जान लाग्छौँ। अब चाहिँ हामीहरू जाँदैछौँ, त्यसपछि अब सायद बुलबुले कता हुन्छ हेर्नु होला। अब चाहिँ हामी अब बाहिर जान लाग्यौँ। यता दिदी, अहिले चाहिँ अब यता दाइ पनि आइसक्नुभयो, सबै नै चाहिँ आइसके।
पुलिसको नि तिमीलाई
त्यो चाहिँ बुवाहरू अगाडि लागिसक्नुभयो। अब चाहिँ हामीहरू शहीद पार्कबाट बाहिर आइसक्यौँ। शहीद पार्कको भिडियो यति नै बाँकी छ। अब हामी यही भिडियोमा अरू आउनेछन्, हेरौँ के के छन् अरू।
मेरो हिँड्ने बनाइदिन्छ तपाईँले।
आजको यो चाहिँ 200 सब्सक्राइब स्पेसल भिडियो चाहिँ अब भाइ र म अन्त पनि घुम्न जानेछौँ सुर्खेतमा चाहिँ प्रख्यात ठाउँहरूमध्ये। है गाइज, अघि चाहिँ अब हामी शहीद पार्क घुम्यौँ। अब चाहिँ यसपछि चाहिँ सुर्खेतको टप अब घुम्ने ठाउँ अझ पर्यटकीय स्थल भनेको चाहिँ अब एक बुलबुले रहेको छ। अब हामी बुलबुले जाँदैछौँ। अहिले चाहिँ 200 सब्सक्राइब स्पेसलमा चाहिँ सुर्खेतका टप 2 ठाउँमा चाहिँ हामी घुमिनेछौँ भनेपछि यदि तपाईँले सब्सक्राइब गरेर 300 गराउनु भयो भने हामी सुर्खेतका टप 3 घुम्ने बाहेक अरू ठाउँहरू जस्तै होटल हुनसक्छ, अन्य अन्य कुरामा चाहिँ भ्रमण गर्ने, देखाउने वा नयाँ नयाँ कुरा गर्नेछौँ। टप 3 कुराहरूको चाहिँ सरप्राइज हुनेछ। त्यसैले चाहिँ अब पछाडि विश्वविद्यालय छ अनि यता चाहिँ बाहिर म चाहिँ अब बुलबुले जाँदैछौँ, हेर्नु होला। बुलबुलेमा पनि रमाइलो हुनेछ, त्यसैले भिडियो इन्जोय हुनेछ, हेर्नु होला। अब चाहिँ हामी बुलबुले गेटनिर आइपुग्यौँ। अब चाहिँ हामी टिकट काटेर जान्छौँ। बुलबुले गेटभित्र प्रवेश गरिसक्यौँ। उता चाहिँ पछाडि टिकट चेकिङ गर्ने ठाउँमा लास्टै भिड थियो, तर पनि टिकट ल्याइयो। अब चाहिँ हामी भित्र जाँदैछौँ, हेर्नु होला। गाइज, अब चाहिँ हामी भित्र आइसक्यौँ। यता चाहिँ बुलबुलेमा पर फोटोसुट काम भइरहेछ। बाँकी चाहिँ अगाडि अब हामी गइरहेछौँ। यता चाहिँ अब हेर्नु होला। अब चाहिँ हामी गेटभित्र प्रवेश गरिसक्यौँ। यता चाहिँ अगाडिबाट धारामा पनि नुहाउने मानिसहरू टन्नै भए जस्तो लागिरहेछ, फोटो भइरहेछ। अब हामी अगाडि बढिरहेछौँ, उता तालतिर गइरहेछौँ, हेर्नु होला। हे गाइज, अब चाहिँ हामी अगाडि जाँदैछौँ। अगाडि चाहिँ बुलबुले तालमा दामी गराइरहेका छन्, हेर्नु होला। अब हामी दुई भाइ जाँदैछौँ, रमाइलो हुनेछ, इन्जोय हुनेछ। यहाँको बारेमा हामी खुलासा गर्नेछौँ, हेर्नु होला। कहिलेदेखि कहिलेदेखि चाहिँ यहाँ फोहोरले जम्मा भएको बुलबुले ताल हेर्नुहोस् आज कस्तो छ। वाउ, आज चाहिँ पुरै पर बोट चलाइरहन्। यता चाहिँ अरू पनि बोट छन्, दुई तिनवटा बोट छन् यो। यहाँनिर चाहिँ बिग्रे जस्तो लागिरहेछ, बाँकी चाहिँ उता छन्। अहिले चाहिँ हामी उता गएर पनि पुरा देखाउनेछौँ। अहिले चाहिँ यो पुरा बुलबुले ताल, अहिले चाहिँ उताबाट एउटा बोट चलिरहेछ, हेर्नु होला। अब चाहिँ हामी उताबाट राउन्ड गरेर चाहिँ पुरा हेर्नेछौँ, हेर्नु होला। गाइज, ऊ यहाँनिर चाहिँ एउटा माछा मर्या रहेछ। कस्तो यो एउटा चाहिँ यहाँनिर चाहिँ माछा मर्या रहेछ। यो बोट चलाउनुको एउटा बेफाइदा हो कि तालमा भएका चाहिँ माछाहरू मर्ने, अनि अब तालमा चाहिँ जुन वासस्थान गर्थ्यो नि जुन जीवहरूले, तिनीहरूले चाहिँ अब बस्न चाहिँ पाउँदैन कि, यति हलचल हुन्छ, यति उ गर्छ। अहिले चाहिँ अब एउटा माछा मरेको त अब देखिहाल्नुभयो, बाँकी चाहिँ अब कति मर्या होलान्। सायद अब यही बोट चलाउनका कारणले गर्दा जस्तै अब यहाँ जलीय जीवहरू हुन्छ नि जुन पानीमा बस्ने, तिनीहरू सकभर त यहाँ बस्दैनन्, तर बसेकाहरू पनि अब बाँच्दैनन् कि। जस्तै कस्तो हुन्छ अहिले चाहिँ अब माछा मरेको देखिहाल्नुभयो। बाँकी यस्तै चाहिँ अब ऊ भ्यागुत्ताहरू कयौँ मरेन, के भन्छ न भ्यागुत्ता मेन्डक मरिरहेछन्। अब चाहिँ हेरौँ कस्तो छ अझै बुलबुले। आदि त अहिले अब घुमै छैन। बाँकी यहाँ चाहिँ गाइज अहिले चाहिँ हामी आइसक्यौँ। उता चाहिँ बोट चलिरहेछ। अरू चाहिँ पहिलाको भन्दा डबल व्यक्तिहरू चाहिँ अहिले यहाँ भ्रमण गर्न आइरहेछन्। आज चाहिँ हामी पनि आइरहेछौँ। अनि नयाँ कुरा भने चाहिँ यहाँको एउटा यो यहाँनिर टिकट काट्ने ठाउँलाई पनि अलिक व्यवस्थित गराएर रहेछन्। यहाँ चाहिँ सबै भाँचिसके। ऊ यहाँ नजिक चाहिँ पहिला एउटा प्वाक हुने गर्थ्यो त्यो चिलको जस्तो, त्यो प्वाक पनि भाँचिसके। उता चाहिँ बोट आयो, हेरौँ।
4 राउन्ड लगाएको चाहिँ 250 लग्ने रहेछन्। अरू चाहिँ ठिकै हो। यताबाट चाहिँ आइरहेको छ बोट ट्याक्क। वाउ, अगाडि चाहिँ भाइ गइरहेछ। अब चाहिँ हामी यहीँ एकचोटि भ्रमण गर्नेछौँ, हेर्नु होला। अब ठिकै छ बुलबुले ताल। यता चाहिँ अब मान्छे चढ्नेको सङ्ख्या भन्दा नि हेर्नेको सङ्ख्या धेरै जस्तो लागिरहेछ। उता चाहिँ अब बोट चलिरहेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ बुलबुलेतिर यहाँ नजिक चाहिँ प्रहरीहरू आएर रहेछन् गेटतिर लाग्न। यताको यो सबै मानिस घुइँचो भनेको चाहिँ बोट चढ्नेहरूको, अनि यता चाहिँ सबै इन्जोय गर्नेहरूको। बाँकी यताबाट चाहिँ टिकट काट्ने उ रहेछन्।
जानेछौँ।
अनि उता चाहिँ अब 14 नम्बरको गाडी। अनि यता चाहिँ लाइफ ज्याकेट पनि रहेछन्, लाइफ ज्याकेट लगाउने राखेको। यता चाहिँ सबै हेर्ने मानिसहरूको। यता चाहिँ अहिले गाइस हामी चाहिँ बुलबुलेभित्र भ्रमण गर्ने हेर्ने काम भइरहेछ। बाँकी चाहिँ यताउता देख्न सक्नुहुन्छ सबैजना चाहिँ फोटो खिच्ने हिँड्ने काम भइरहेछ। यता चाहिँ पुरै हिँडिरहेछन्। अब चाहिँ हामी यताबाट जाउँ, हामी चाहिँ अब घरतिर लागिरह। यो चाहिँ नुहाउने धुवाउने ठाउँ। बाँकी चाहिँ तालको पानी यति फोहोर छ गाइस, फेरि यही पानी तल गएर चाहिँ त्यो नै हुन्छ। अहिले चाहिँ हामीहरू अब चाहिँ भित्र पुरै राउन्ड मारेर घुमेर चाहिँ आइसक्यौँ। अब चाहिँ हामी गेटतिर लागिसक्यौँ, अब बाहिर जान आँटेको छौँ, हेर्नु। अहिले चाहिँ गाइस यता भाइ अनि म चाहिँ बुलबुलेबाट चाहिँ बाहिर आइसक्यौँ। हामी चाहिँ बोट चढ्ने थियौँ, तर के भयो भनेपछि मेरो चलाउने उमेरमा कहाँ चढ्ने भयो, यसको चढ्ने उमेरमा कहाँ चलाउने भयो। हामीलाई चलाउन नदिने अनि यसलाई चलाउन के अरे चलाउन नसक्ने, त्यस कारणले कुरा मिलेन कि। अब चलाउने उमेरमा कहाँ चढ्ने बोट भन्ने भयो, त्यस कारणले बोट चढिएन। बाँकी चाहिँ हेरियो, घुमियो, रमाइलो गरियो। अहिले चाहिँ अब हामीहरू चाहिँ बाहिरतिर लागिसक्यौँ। अरू चाहिँ अहिले चाहिँ उता ऊ पनि हेरेको थियौँ। तपाईँहरूको यदि समस्या छ भने बुलबुलेमा आउँदा टोइलेटको व्यवस्था राम्रो छ, त्यसको चिन्ता नगर्नु होला। अरू एउटा समस्या भनेको यहाँ चाहिँ विद्यार्थीका लागि 10 रुपियाँ टिकट भन्थे, 20 भाइलाई पनि 20 रुपियाँ टिकट, साधारण व्यक्ति जस्तै उ गर्दाखेरि। बाँकी चाहिँ अहिले हामीहरू जाँदैछौँ। अब चाहिँ हामीहरू घरतिर जान्छौँ। यही थियो बुलबुले चाहिँ अहिले पछाडि मान्छेहरू गइरहेको देख्न सक्नुहुन्छ। बुलबुले भिडियो स्पेसल अनि चाहिँ 200 सब्सक्राइब भिडियो स्पेसल यति नै। आज चाहिँ अब
मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए बाय।
अहिले चाहिँ अब हामीहरू बाहिर निस्किरहेछौँ, हेर्नु होला। अहिले चाहिँ हामीहरू अब बुलबुलेको बाहिर गएर आइपुगिसक्यौँ। यो भिडियो यति नै, 200 सब्सक्राइब स्पेसल भिडियो, बाँकी 300 गराउनु होला। टप 3 मेन कुराहरूको बारेमा चाहिँ भिडियो एक्सपोर्ट गर्नेछौँ। तबसम्मको लागि बिदा। अब चाहिँ भोलि पर्सि पनि नयाँ भिडियो त आइरहनेछन्, अब हेर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला, च्यानललाई प्लिज सपोर्ट गर्नु होला। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल, बाई।
हेलो गाइस, के छ खबर अनि सन्चै हो? स्वागत छ आजको न्यू भ्लगमा।
अनि
आज चाहिँ हामी दुई भाइ घुमघामको लागि शहीद पार्कसम्म गइरहेका छौँ।